छैटौं भाव सम्बन्धी अध्ययन गरिरहेका छौँ र फलित ज्योतिषको एडभान्स कोर्स अन्तर्गत हामी लगभग कतिवटा क्लासमा पुगियो भन्ने कुरै बिर्स्यौँ। अहिले मोटामोटी
नौ क्लास आज।
यो त नौ क्लास भयो, तर टोटल सुरुदेखि अहिलेसम्म लगभग 100 को आसपासमा हामी आइसकिएको छ। मोटामोटी 90 भन्दा माथि हामी गइसक्यौँ र 100 को आसपासमा हाम्रो क्लास अहिले चलिराखेको छ। 100वटा क्लास होइन, 90 को हाराहारी पुग्यो होला होइन, 100 त पुगेको छैन होला। त त्यति हामीले पढिसकेका छौँ। आशा छ यहाँहरूले कतिको अब मेहनत गर्नुभएको छ। एउटा कुरा के हुन्छ भने तपाईँले जत्रो भाँडा लिएर आउनुहुन्छ त्यत्रै भाँडामा दुध भरेर अमृत भरेर लाने हो, ज्ञान रूपी अमृत। सानो एउटा जग ल्याउनुहुन्छ 1 लिटरको, त्यति नै लानुहुन्छ। एउटा 50 लिटरको गाग्री लिएर आउनुहुन्छ, ड्रम लिएर आउनुहुन्छ, त्यति नै लानुहुन्छ। 10,000 लिटरको एउटा ड्रमै लिएर आउनुहुन्छ, फेरि त्यति नै लिएर जानुहुन्छ। तर कत्रो भाँडो लिएर आउनुहुन्छ, एउटा कुरा त्यो भाँडोमाथि फरक पर्छ। अर्को कुरो भाँडामा थापेर त लानुभयो, अब त्यसलाई तपाईँले ढक्ना लगाएर छोपेर वर्षौँ दिन राखिदिने कि त्यसलाई पिएर प्रयोगमा पनि ल्याउने, युटिलाइज पनि गर्ने, यो मुख्य विषय रहन्छ। त्यसो हुनाले अमृतको घडा छोपेर राखियो भने त अजम्बरी त भइँदैन।
के भयो गुरुको नेट गयो कि के भयो?
लाइन गयो क्या हो, नेट गयो कि लाइन गयो?
नेट गयो होला।
नेट गयो गुरुको।
हजुर म्युटमा हुनुहुन्छ, म्युटमा।
हामीले उपयुक्त भाँडा बनाउनुको साथसाथमा त्यसमा ज्ञानरूपी अमृतलाई भर्नुको साथसाथमा ढक्ना लगाएर संरक्षण गर्नुको साथसाथमा त्यसलाई सदाको लागि ढक्ना लगाएर राख्ने होइन, ताकि त्यसलाई प्रयोग गरेर आफ्नो जीवन सार्थक बनाउनु छ र समाजलाई पनि सार्थक बनाउनु छ। अहिले यहाँहरूलाई म जानकारी गराउँ कि लग्ने सपापी लग्नेशे बलहीने हिनेस्तु रोगवानः। लग्नमा पापग्रह स्थित छ, लग्नको स्वामी बलहीन छ भने जातक सदैव रोगी हुन्छ। यो सूत्र अघि नै विष्णुजीले जुन भन्नुभएको थियो, छैटौँ आठौँ बाह्रौँको स्वामी छैटौँमा आएर बस्यो वा लग्नमा गएर बस्यो भने पनि त्यो जातक चाहिँ सदा केही न केही सानोतिनो समस्या रोगी हुन्छ। अघिल्लो सूत्रमा हामीले पढिया थियो। त अहिले म यहाँलाई बताउँदैछु कि लग्नमा पापग्रह स्थित छ र लग्नको स्वामी बलहीन छ भने त्यस्तो जातक सदैव रोगी हुन्छ। यस्तो जातकले लग्नेशको रत्न धारण गर्नुपर्छ र लग्नमा स्थित नक्षत्रको जडीबुटी जुन हुन्छ त्यो पनि धारण गर्नुपर्छ। त्यसो गर्यो भने उसको यो प्रतिरोधात्मक शक्ति बढ्छ। सधैँ रोगबाट ग्रसित हुने अर्को योग छ तनुभम चन्द्र संयुक्तम चन्द्रोपि क्षीणताम गतः रोगातुरो नरश्चैव कथितो गणकोत्तमै। लग्नमा क्षीण चन्द्रमा होस्, तनुभम चन्द्र संयुक्तम चन्द्रोपि क्षीणताम गतः, लग्नमा चन्द्रमाले युक्त होस् र त्यो चन्द्रमा क्षीण होस्, त्यस्तो परिस्थितिमा के हुन्छ? जातक रोगी हुन्छ।
हजुर, हजुरले अलि अगाडि भन्नुभएको लग्नको नक्षत्रको बुटी लाउने वा जन्म नक्षत्रको बुटी जो जडीबुटी लगाउने कन्फ्युज भएँ।
हजुर, लग्नमा जुन नक्षत्र छ त्यो नक्षत्रको
हजुर हजुर।
है, जन्म नक्षत्रको त स्वाभाविक अब लगाउन सकियो नै, लग्नमा स्थित नक्षत्रको पनि लगाउनु पर्छ, त्यसले राम्रो हुन्छ। लग्नेशको रत्न लगाउने, यदि अष्टम छैटौँ आठौँ बाह्रौँ भावमा लग्नेश गएको छैन भने लग्नेशको रत्न लगाउने। अर्को योग छ लग्नाधिपो मृत्युभावे मृत्युपो यदि लग्नगः लग्नभम क्रूर संयुक्तम क्रूर दृष्टम स रोगिणः। यो होरारत्नबाट मैले यहाँहरूलाई जानकारी गराइरहेको छु। यसले के भन्छ भने लग्नको स्वामी अष्टम भावमा र अष्टम भावको स्वामी लग्नमा होस् र लग्नमा क्रूर ग्रहको दृष्टि होस्। यहाँ तीनटा योग छ। पहिलो नम्बर लग्नको स्वामी अष्टम भावमा, दोस्रो नम्बर अष्टम भावको स्वामी लग्नमा, तेस्रो नम्बर क्रूर ग्रहको दृष्टि लग्नलाई। त यो तीनटा कम्बिनेसनमा यो योग बन्छ। यसमा पनि जातक सदा रोगी हुन्छ, सधैँ रोगी हुन्छ। आज सन्चो भयो भोलि केही न केही, नाकछोडी कान भनिन्छ नि हाम्रो समाजमा उखान, बस त्यही उखान परि लागु हुन्छ यो योगमा। त्यस्तै गरेर लग्ननाथो रिपुगतो, लग्नको स्वामी रिपुगतो माने छैटौं भावमा गएर बस्यो भने लग्नभम चन्द्र संयुत, लग्न चन्द्रमाले युक्त भएर बस्यो भने क्रूर ग्रहेण सन्दृष्टम, पाप ग्रहद्वारा क्रूर ग्रहद्वारा दृष्ट भएको छ भने नरो रोगी विशेषतः, यस्तो योगमा जातक रोगी हुन्छ है। त यस प्रकारले यो पनि होरारत्नकै प्रमाण हो र सदा यस्तो योगमा जातक रोगी हुन्छ। लग्नाधीशे अष्टमस्थे क्रूरश्चैव तु पञ्चमे लग्ननाथ क्रूरयुतो रोगवान पुरुष किल। होरारत्न यसमा पनि बताइएको छ कि लग्नको स्वामी अष्टम भावमा र पञ्चम स्थानमा क्रूर ग्रह गएर बस्यो भने या क्रूर ग्रहको युति दृष्टि भयो भने पनि जातक रोगी हुन्छ। यो सामान्य रोगको लागि बताएको योग होइन, यो जस्तो सुकै कन्डिसनमा पनि यसले रोग दिइराख्ने, राम्रै दशा चल्दा पनि केही न केही समस्या दिइराख्ने शरीरलाई, त्यो प्रकारको योग हो। लग्नेशे व्यय षष्ठाष्टमे जातो विशेष रोगी। लग्नेश छैटौं भावमा, अष्टम भावमा र व्यय भावमा गएर बस्यो भने जातक विशेष प्रकारको रोगी हुन्छ। मैले यहाँहरूलाई बताइसकेको छु, छैटौं भाव पूर्व जन्मको हाम्रो कर्म अनुसारले रोग दिन्छ, संस्कार अनुसारले रोग दिन्छ। अष्टम भाव वर्तमान जन्मको लापरवाहीले गर्दा हुने रोग दिन्छ। व्यय भावले हस्पिटलाइज गर्ने, बन्धन गराउने, खर्च गराउने काम गर्छ। यानि कि यी तिनटै भावहरू हामीसँग थोरै नेगेटिभ एउटा रिजल्ट लिएर बसेका छन्, त्यसैले यसलाई त्रिक भाव भनेर भनिन्छ। रन्ध्र भाव पनि भनिन्छ अष्टम भावलाई, पीडाको भाव, अति धेरै दुःख दिन्छ। त्यसो हुनाले रोगकारक ग्रहहरू यदि अष्टम भावसँग सम्बन्ध बन्यो अथवा अष्टम भावमा स्थित ग्रहको दशा चलेको छ भने त्यस्तो समयमा रोग पत्ता लाग्दैन, के के रोग लागिरहेको छ भनेर कैयौँ परीक्षण गराउँदा पनि रोगै पत्ता लाग्दैन। अष्टमेशको दशा छ, अष्टम भावमा स्थित ग्रहको दशा छ, या छैटौँ आठौँ बाह्रौँ भावको स्वामी या अन्य रोगकारक ग्रहसँग अष्टमेशको कुनै प्रकारले सम्बन्ध, युति दृष्टि या परिवर्तन या कुनै पनि प्रकारले चतुर्विध सम्बन्ध मध्य सम्बन्ध बनेको छ त त्यस्तो परिस्थितिमा जातकको त्यो पीडा, त्यो रोग चाहिँ दीर्घ रोगी बन्छ। रोग डायग्नोस हुँदैन, त्यसलाई पत्ता लगाउन सकिँदैन कि के रोग हो भनेर। त्यस्तै गरेर त्यो अति जटिल हुँदै जान्छ। त यस प्रकारले अष्टम भावको संयोगले अनि के हुन्छ, लापरवाही गर्छ अष्टम भावको संयोगले। जस्तै यो चिज नखानुस्, जस्तै एउटा मान्छेलाई अपरेसन गरेर आएछ, घाउ पाक्ने खतरा छ, त्यो मान्छेलाई लसुन नखानुस्, माछा नखानुस्, भेन्टा नखानुस् भन्यो भने उसले त्यही खाइदिन्छ। मलाई त आज मजाले माछा खानु मन लाग्छ, लौ नि ल्याउ, केही हुन्न, एक छाक खाएर भन्नेतिर जान्छ है, लसुन खाइदिन्छ। त्यस्तै गरेर एउटा कुनै अपरेसनको ऊ योग बनिरहेको छ, तपाईँलाई सुगर बढेर चाहिँ अपरेसन गर्न मिलेन, त्यसो हुनाले नियमित तपाईँ योगा या रनिङ गर्नुहोला या हिँड्नुहोला, नियमित औषधि खानुहोला र यो चिजहरू नखानुहोला, गुलियो चिजहरू विशेष गरेर नखानुहोला भन्यो भने अब उसले मुखै बार्दिन्न। अष्टमेशको संयोग हुने बित्तिकै ह्या ठिकै छ, केही भए छैन। त्यो सुगर नियन्त्रण गरेर गए त अपरेसन भइहाल्थ्यो, रोग निको भइहाल्थ्यो। तर अष्टमेशको सम्बन्ध जहाँ बनिएको छ उसले आफ्नो लापरवाहीको कारणले गर्दा त्यो समस्याहरू निम्तिन्छ, भित्रिन्छ। त मैले यो संक्षिप्त यो किन भनेको भने हर कन्डिसनमा लागू हुने योग हो यो, कुनै एउटा कन्डिसनमा होइन, हर कन्डिसनमा लागू हुने योग हो जो आज अहिले मैले यहाँहरूलाई जानकारी गराएँ। अब योभन्दा अगाडि हामीले नक्षत्रको बारेमा अध्ययन गरिरहेका थियौँ। सबभन्दा पहिला भाव र ग्रहको संयोगले हामीले कुन कुन रोगहरू कसरी कुन अङ्गमा लाग्न सक्छ भन्ने कुरालाई पढियो र त्यसको अलिकति सूक्ष्म पाटो थोरै भित्र गएर नक्षत्रलाई पनि हामीले केलाउनुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ भनेर हामी नक्षत्रहरू अध्ययन गरिरहेका छौँ, ताकि छैटौँ भावमा, अष्टम भावमा या लग्नमा बसेका नक्षत्रहरूले कस्तो रोल खेल्छ, षष्ठेश कुन नक्षत्रमा गएर बस्छ, अष्टमेश कुन नक्षत्रमा गएर बसेको छ, त यी कुराहरूलाई हामीले ध्यान दिनु आवश्यक हुन्छ। हामी अघिल्लो क्लासमा कहाँसम्म पढ्यौँ, कुन नक्षत्रसम्म?
मूलसम्म पढ्यो गुरु।
मूल र हस्ता छुट्या, हस्ता छुट्या गुरु।
मूल पढियो होइन? हस्ता छुट्या?
हजुर।
ल हस्ता नै पढिहालौँ है। अनि यत्रो हस्ता छुटेको थाहै पाइएन त है।
होइन, छुटे छैन,
छुट्या छैन, छुट्या
छुटे छैन।
अचम्मै लाग्यो।
त्यसै मैले छुट्याएको छु त।
ल रेशम गुरु लेख्नु भएको
मैले अलिकति लेखेको छु गुरु, अनि भिडियोमा पनि छ कि हप्ताको।
छ? ल भयो, त्यसो भने भयो। म त अचम्मै लाग्यो, एउटा नक्षत्रै छोडेर कता हिँडिएछ।
मैले नलेखेर चुकेको त्यसो भए।
हेर्नु होला, भिडियो हेर्नु होला, कहिलेकाहीँ त्यस्तो हुन्छ। अनि एउटा कुरो हेर्नु होला, यो कृपाको पनि कुरा हुन्छ कि, यो डिभाइन के भन्छ नि, यो भगवानको कृपा, दिव्य शक्तिको कृपा। एउटै भिडियो तपाईँले पटक पटक हेर्दा अनेक पटकले बुझ्नुहुन्छ, अर्को पटक सुन्दा त्यो चिज त अस्ति मैले देखाएको थिएन, सुनेको थिएन भन्ने हुन्छ। यो एउटा स्पेसल ऊ चाहिँ पाउनुहुन्छ, यो भगवानको कृपा हो। त हामीले मूलसम्म पढियो योभन्दा अगाडिको क्लासमा। आज पूर्वाषाढा नक्षत्रबाट अगाडि बढ्नेछौँ। पूर्वाषाढा नक्षत्र धनुराशि अन्तर्गत पर्ने नक्षत्र हो। यसको राशि स्वामी बृहस्पति, नक्षत्र स्वामी शुक्र र देवता जल, जल देवता यस नक्षत्रका स्वामी हुन्।
पूर्वाषाढा नक्षत्र अशुभ एवं पापग्रस्त भएमा जातक जातिकालाई ढाडको समस्या, मेरुदण्ड सम्बन्धी, ढाड सम्बन्धी समस्या आउँछ। पिसाब सम्बन्धी, मधुमेह, पत्थरी जस्ता समस्याहरू देखा पर्छन्। वात कफ सम्बन्धी शरीरमा समस्या देखा पर्न सक्छ। धातु क्षीण पनि हुन्छ, किनकि यसको नक्षत्र स्वामी शुक्र भएको हुनाले धातु क्षीण हुनलाई पनि यसले सहयोग पुर्याउँछ। ग्यास्ट्रिकको पनि समस्या आउँछ। यसको कन्डिसन अनुसारले कसै कोही व्यक्ति अलि धेरै मोटो हुने, बोसो अधिक भएर समस्या आउने, या कोही मान्छे मोटाउनै नसकेर बडो खान नपाए झैँ हुने, त्यो भएर समस्या आउने जस्ता समस्या पनि हुन्छन्। दुब्लो मान्छेलाई के भन्छ? मोटोपना भने जस्तै, मोटोपनाको रोग भने जस्तै दुब्लो मान्छेलाई के भन्छ? त्यस्तै केही बुझौँ होइन, मोटाउन नसक्ने अति जीर्ण अवस्था। त पाचन प्रणालीलाई यसले प्रभावित पार्छ। गुप्त रोग हुने आशंका पनि हुन्छ। यसको रोग निवारण हेतु वरुण देवताको पूजा, सेतो चन्दनको उपयोग, तिलक लगाउने या स्नान गर्ने या खाने सेतो चन्दन, कपासको जरालाई चन्दनले पूजा गरेर छिटा लगाएर मन्त्रपूर्वक दाहिने हातमा धारण गर्नाले पूर्वाषाढा नक्षत्रको दोषहरू नष्ट हुन्छ। यहाँ मन्त्र जप 7000 सङ्ख्यामा गर्नु भन्ने प्रमाण छ। साथसाथमा गरिब दुखीलाई प्रसादी वस्त्र आदि दान गर्ने पनि विधान छ। अब अर्को कुरा के भनेको छ भने बीज मन्त्रका पाठ स्वयं वा सुयोग्य ब्राह्मणद्वारा करवाए। यो मन्त्र पाठ गर्दा कि आफैले गर्नु कि योग्य ब्राह्मणद्वारा गराउनु, यो प्रकारको विधि बताइएको छ। अब उत्तराषाढा। उत्तराषाढा नक्षत्र को राशि स्वामी बृहस्पति, नक्षत्र स्वामी सूर्य र यसको देवता विश्वदेव। यो पापक्रान्त भएमा आँखाको समस्या, छालाको समस्या, टाउको समस्या, हृदय सम्बन्धी समस्या, पाचन प्रणाली सम्बन्धी समस्या र उच्च रक्तचाप, पक्षघात, टाइफाइड, ग्यास्ट्रिक जस्ता समस्याहरू आउँछन्। उत्तराषाढा नक्षत्र धनु राशि र मकर राशि दुईटैमा पर्छ। उत्तराषाढामा चारवटा पाउ हुन्छ, भे, भो, जा, जी। त्यसमध्ये भे चाहिँ धनु राशिमा, भो, जा, जी मकर राशिमा पर्छ।
त यो धनु राशि अन्तर्गतको मकर राशिमा अरू त सबै त्यही हुन्छ, मात्र राशि स्वामी चेन्ज हुन्छ। यसको समाधानको लागि गुरुबार या आइतबार मदारको जड, कमलको फुल वा कमलको जड विधिपूर्वक धारण गर्नु भनेको छ। अब श्रवण, श्रवण नक्षत्र मकर राशि अन्तर्गत पर्छ पुरै। यसको राशि स्वामी शनिश्चर, नक्षत्र स्वामी चन्द्रमा र देवता भगवान विष्णु हुनुहुन्छ। यो नक्षत्र पाप प्रभावित भएमा अर्थात् रोगकारक भएमा जातक जातिकालाई ढाड कमरको समस्या, मन्दाग्नि, स्नायु दुर्बलता, पत्थरी, मानसिक थकान, पिलिया, एलर्जी, त्वचाको एलर्जी, चिसोको एलर्जी, यो दुईटै हुन सक्छ। अनिद्रा, उन्माद, क्याल्सियमको कमी, बाथ कफ जस्ता समस्याहरू देखिन सक्छन्। यसको उपायमा के बताइएको छ भने अपामार्गको जडलाई दाहिने भुजामा बाँध्नु र विष्णु भगवानको पूजा गर्नु। भोलि कार्यक्रम भनेर फोन आयो त रेशम गुरु, हजुरलाई जानकारी आयो?
हजुर, खबर आएको गुरु।
ए हो, ल ठिक छ। अब धनिष्ठा, धनिष्ठा नक्षत्र गा गी गु गे दुई पाउ मकर राशिमा र दुई पाउ।
श्रावण नक्षत्र होला नि गुरु।
हजुर,
श्रावण नक्षत्र।
श्रवण छुट्यो?
भर्खरै पढ्या हो त।
ए हो रहेछ, म उता साइड आएको छु।
अमृतजी के छ हालखबर?
गुरु
तपाईँको सही छ कि बस्ने ठाउँ यार, आनन्द शीतल हुन्छ।
ठिक छ गुरु।
म त पङ्खा लगाएर बसेको छु।
हो, म नि आज त बाहिर बरन्डा बसेको, शीतल भयो गुरु।
अझै मैले चिनिहालेँ नि त्यहाँ। आनन्द छ।
हजुर गुरु, हजुर।
धनिष्ठा नक्षत्र मकर राशिमा दुई पाउ र कुम्भ राशिमा दुई पाउ जान्छ र दुइटैको स्वामी शनिश्चर हुन्छ। धनिष्ठाको राशि स्वामी शनि, त्यस्तै गरेर यसको नक्षत्र स्वामी मङ्गल र देवता वसुदेव। वसुदेव माने श्रीकृष्ण होइन, यो वसु मात्रै है। जन्म नक्षत्र वा रोगकारक नक्षत्र पापक्रान्त भएमा जातकलाई हृदय रोग हुन्छ। धनिष्ठा नक्षत्र पापक्रान्त भयो भने हृदय रोग, मुटु सम्बन्धी समस्या आउँछ। वात, कफ, पित्त आदि तीनवटै दोषहरू विकृत हुन सक्छन् र जोइन्ट पीडा र सुक्खा खोकी यस्तो जातकहरूलाई अधिक प्रभाव पार्छ। दाँतको, पेटको समस्याहरू देखिन्छन्। अचानक ज्वरो आउने, अचानक आँखा दुख्ने, अचानक छालाको एलर्जीहरू, छालाको समस्याहरू आउने र पेटको विकार विशेष गरेर यस्तो मान्छेलाई देखिन्छ। कहीँ कदाचित केहीमा यो नक्षत्रमा प्रभाव हुँदाखेरिमा मिर्गी, अपस्मार भनिन्छ नि, जुन छारे सारे हुने, ढल्ने, चक्कर आउने, त्यस्तो समस्याहरू पनि देखिन्छ र मानसिक तनाव लिने बानी हुन्छ। त्यस्तै गरेर अलिकति चोटपटक लाग्नु, पिशाचहरू दुर्दुसादको भय हुनु, यो पनि यो नक्षत्रमा देखिन्छ। त यसको समाधानको बारेमा के बताइएको छ शास्त्रमा भने भृङ्गराजको जरालाई दाहिने हातको पाखुरामा धारण गर्नु विधिवत र पिपलको पूजा गर्नु यथाशक्ति, जप गर्नु, दान दक्षिणा गर्नु, यो बताइएको छ। अब शतभिषा नक्षत्र। शतभिषा नक्षत्र को राशि स्वामी शनि, नक्षत्र स्वामी राहु, यसका देवता वरुण देव। यो नक्षत्र यदि रोगकारक भयो भने अनिद्रा, रक्तचाप, जन्डिस, पत्थरी, हृदय सम्बन्धी, छाती सम्बन्धी विकार, चोटपटक भए श्वास प्रश्वास प्रणालीमा प्रभाव, पक्षाघातको सम्भावना, आँखाको पनि अलिकति केही विकार यसले दिन सक्छ। यसको समाधानको बारेमा नीलकमल अथवा कमल को नाल जुन हुन्छ, डन्डी या जरा, यी दुईटै लिन सकिन्छ। त्यसलाई निलो वस्त्रमा नै लपेटेर विधिपूर्वक मन्त्र गरेर धारण गर्नाले यसका सबै दोषहरू नाश हुन्छन्। अब पूर्व भाद्रपदा। पूर्व भाद्रपदा नक्षत्र राशि स्वामी शनि, नक्षत्र स्वामी बृहस्पति र यसका देवता अजैकपाद देवता भन्ने देवता हुन्छन्, अजैकपाद, र यस नक्षत्रका स्वामी हुन्छन्। र पूर्व भाद्रपदा नक्षत्रमा सेसोदादि यो अक्षर हुन्छ। सेसोदा यो तीन पाउ कुम्भ राशिमा र दी मीन राशिमा जान्छ। यो नक्षत्र रोगकारक ग्रहसँग या कुनै प्रकारले सम्बन्ध बनाएर रोग दिनलाई यो नक्षत्र समर्थ भयो भने सर्वप्रथम त मस्तिष्क पीडा, नेत्र पीडा, हृदय पीडा, यो प्रमुख प्रमुख अङ्गलाई यसले हान्छ। रक्तचाप पनि हुन्छ, घुँडाहरू गोलीगाँठाहरू दुख्ने समस्या, कफ तथा वातजन्य विकारहरू शरीरमा दिन्छ। त्यस्तै गरेर शरीर अलि स्थूल हुँदै जाने, मोटाउँदै जाने समस्या पनि आउन सक्छ। पेटको समस्या, ग्यास्ट्रिक अल्सरसम्म पनि हुन सक्छ। कहिलेकाहीँ कानको पत्थरी, पाचन प्रणाली सम्बन्धी, लिभर सम्बन्धी समस्याहरू पनि यो नक्षत्रमा देखिन्छन्। त यस प्रकारले यहाँ मुख्य गरेर शनि र बृहस्पतिको संयुक्त प्रभाव चाहिँ हुन्छ। शनि वातकारक, बृहस्पति कफकारक है। त यसरी हामीले यहाँ बुझ्नुपर्छ। यसको समाधानको लागि के बताइएको छ भने चाँदीको कटौरामा घिउ र तिल राखेर दान गर्ने, भृङ्गराजको जडलाई धारण गर्ने, 10,000 मन्त्र जप गर्ने, यो उपायहरू बताइएको छ। अब उत्तर भाद्रपदा। उत्तर भाद्रपदा नक्षत्र पुरै मीन राशि अन्तर्गत छ। यसको राशि स्वामी बृहस्पति, नक्षत्र स्वामी शनि, यसको देवता अहिर्बुध्न्य यसका देवता हुन्छन्। यी वैदिक देवताहरू हुन्, सर्वसाधारणलाई थाहा हुँदैन, जानकारी हुँदैन। यो नक्षत्र पीडित भएमा जातक जातिकालाई अतिसार रोग, नाक कान आँखाको समस्या, पेटको समस्या, हर्निया, ग्यास्ट्रिक, जन्डिस, दाँतको समस्या, पत्थरी, मन्दाग्नि, पसिना आउनु, कपालको समस्या, छालाको समस्या, उच्च रक्तचाप, मेरुदण्ड तथा हृदय सम्बन्धी विकारहरू आउन सक्छ। यसको अरिष्ट निवारण हेतु पिपलको जरालाई गङ्गाजलद्वारा स्नान गराएर धोई पखाली गरेर विधिपूर्वक मन्त्रसहित धारण गर्नाले सबै दोषहरू नाश हुन्छ। पिपलको जरा यो त सजिलो छ, पाउने खाले। अब रेवती नक्षत्र, यो हाम्रो भचक्रको सबैभन्दा अन्तिम नक्षत्र हो।
र अन्तिम राशिमा पनि पर्छ। दे दो चाची रेवती नक्षत्र पुरै मीन राशिमा, राशि स्वामी बृहस्पति, नक्षत्र स्वामी बुध र यस नक्षत्रका देवता पूषा देवता। रेवती नक्षत्र अश्विनी, रेवती, अश्लेषा, ज्येष्ठा, मूल यो नक्षत्रहरू गण्डान्त नक्षत्र हुन्। त रेवती पनि गण्डमूल नक्षत्र अन्तर्गत पर्दछ। यो चरण अनुसारले माता पिता धन आदिको लागि हानिकारक पनि हुन्छ। यो नक्षत्र रोगकारक छ, पापाक्रान्त छ भने जातक जातिकालाई मन्दाग्नि, पाचन प्रणालीलाई प्रभावित पार्ने, बुद्धि भ्रम हुने, भ्रमित हुने, कतिपय अवस्थामा चाहिँ मानसिक समस्या जस्तो पनि देखिने, शरीर अलिअलि कम्पन हुने, वातपित्त कफको दोष समस्या आउने, छालाको समस्या आउने, ख्वाकी सम्बन्धी कफ सम्बन्धी केही समस्याहरू बनिराख्ने, ग्यास्ट्रिकको समस्या, अल्सर, क्यान्सरसम्म पनि हुन सक्ने, अलिकति व्याकुलता हुने, अम्लपित्त बढ्ने, यो योगहरू बन्छ। यसको अरिष्ट निवारण हेतु पीपलको जरालाई धारण गर्ने हो र गङ्गा जलद्वारा या शुद्ध जलद्वारा त्यो जरालाई स्नान गराएर अनि धारण गर्नु भनेको छ। भगवान शङ्करलाई पुष्पचन्दन, बिल्वपत्र, धूप दीप आदिले पूजा गरेर ओम नमः शिवाय जुन पञ्चाक्षर महामन्त्र छ अथवा ओम नमः सम्भवाय च मयोद्भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च यो मन्त्र आदिले जप गर्नु भन्ने आज्ञा छ। यसलाई 7000 मन्त्र जप गर्ने विधि बताइएको छ र शास्त्र योग्य व्यक्तिले यसको समाधान गर्नु भनेको छ र त्यही अनुसारले गराउँदा राम्रो हुन्छ। त यस प्रकारले हरेक नक्षत्रको देवता स्वामी अलग्गै छन्, राशि स्वामी अलग्गै छ। उनीहरूको सम्बन्धबाट रोगहरू पनि यहाँ जे बताइएको छ त्यति नै हुन्छ भन्ने छैन। अन्य ग्रहको युति दृष्टिले यसमा परिवर्तन ल्याउन सक्छ। यो चिजहरूलाई पनि ध्यान दिएर हामीले फलादेश गर्नुपर्छ।
मात्र रु हजारमा 5।
बुझिया छ यहाँसम्म? एउटा अत्यन्तै प्रसिद्ध उक्ति छ, भाग्यकाले भवेत् सिद्धि अभाग्यम निष्फलम भवेत्। जब भाग्य बलियो छ भने, समय अनुकूल छ भने सब कुरा सिद्धि मिल्छ। यतिसम्म कि ज्योतिषीलाई मान्छेले भाग्य भगवानै मान्छन्। आहा, हजुरले त गएरै हेरे झैँ गरेर भनिदिनु भयो भने। भाग्यकाले भवेत सिद्धि। ज्योतिषीको राम्रो समय चलेको छ भने सब प्रकारको सिद्धि हुन्छ। अभाग्यम निष्फलम भवेत। यदि ज्योतिषीको समय विपरीत चलेको छ भने त्यति बेला चाहिँ निष्फल हुन्छ या कम फलित हुन्छ, कम लाग्छ, चमत्कार कम हुन्छ। त यो कुरालाई हामीले बुझ्नुपर्छ। अब अर्को थोरै सेक्रेट कुरा यहाँहरूलाई मैले बताउनु पर्नेछ। देहे पाप ग्रहे काले देह पीडा विनिर्दशित। जुन समयमा पाप ग्रह गोचरवश अथवा आफ्नो दशा अन्तर्दशामा लग्नसँग वा रोगकारक ग्रहसँग सम्बन्ध बनाउँछ, त्यही समयमा उसले देहमा पीडा दिन्छ र रोग मात्रै नभएर मृत्युसम्म पनि दिन सक्छ। के भन्यो? देहे पाप ग्रहे काले देह पीडा विनिर्देशित जीवभागी जीवनांशः दशासन्दौ महाविपत। यो सूत्रलाई, यो नियमलाई हामीले बिर्सनुहुन्न। अर्को कुरा के बिर्सनुहुन्न भने, जस्तै मैले पञ्चमेश यो भावमा गयो भने यस्तो हुन्छ, चतुर्थेश यो भावमा, यो भावमा गयो भने यस्तो हुन्छ भनेर हामीले पढिसकिएको छ। छैटौँ भावको स्वामी पनि विभिन्न भावमा जाँदा के हुन्छ हामीले त्यो पढ्नेछौँ। परन्तु यही नै हुन्छ त्यो होइन, लग्न अनुसारले चेन्ज हुन्छ। जस्तै एउटा मेष लग्नमा जन्मिएको मान्छेको षष्ठेश अर्कै हुन्छ, वृष लग्नमा जन्मिएको मान्छेको षष्ठेश अर्कै हुन्छ, होइन? त लग्न अनुसारले फेरि यसमा थोरै करेक्सन गर्नुपर्ने हुन्छ या थोरै एक्स्ट्रा एड गर्नुपर्ने हुन्छ। यो लग्न अनुसारले यहाँनिर हामीले विचार गर्नुपर्ने हुन्छ। अर्को कुरा, त्यो पीडा दिने ग्रह, रोग दिने ग्रह जति बलियो छ त्यति नै हामीलाई धेरै उसले हानि पुर्याउँछ, पीडा दिन्छ। र जति धेरै पाप ग्रहहरूको सङ्गतमा छ त्यति नै धेरै पाप ग्रहहरूको प्रभाव, पीडा रहन्छ। एउटा कुरा मैले आज मात्रै फेसबुकमा हालेको थिएँ, आज राति 10 बजे शनि मीन राशिमा प्रवेश गर्दैछ दृक सिद्धान्त अनुसार, र सूर्य सिद्धान्त अनुसार अब करिब 3 महिना पछाडि मीन राशिमा जान्छ। ल हेर्नुहोस् है, यति स्थूल हुँदा पनि हाम्रो पञ्चाङ्गकारहरू मौन छन्। सूर्य मीन राशिमा प्रवेश गरेको हिजै लक्षण देखिसकियो, राष्ट्रमा यति ठुलो तनाव आइसक्यो। किन? किनकि प्रवेश गर्नुभन्दा केही घन्टा केही दिन अगाडिदेखि नै त्यसको छाया परिसकेका हुन्छ, त्यसको प्रभाव परिसकेका हुन्छ गोचरमा। मान्नु सपोज तपाईँहरूको आफ्नो जन्म कुण्डलीमा मीन राशि कुन भावमा छ, त्यो भाव चाहिँ अलिकति ड्यामेज गर्छै गर्छ, त्यो भावलाई अलिकति प्रभावित पार्छै पार्छ, जुनसुकै भावमा होस्। शनि र राहुको युति अन्य ग्रह सहित मीन राशिमा हुँदैछ। अब तपाईँहरूले आफ्नो आफ्नो भाव हेर्नुहोस् कि मीन राशि कहाँ छ, त्यो भावमा त्यो भावसित सम्बन्धित, जस्तै कसैको चतुर्थ भावमा मीन राशि छ भने सवारी दुर्घटनाको योग बन्छ, माताको स्वास्थ्य बिग्रन्छ, अलिकति घरेलु अशान्ति या भित्र आन्तरिक अशान्तिको स्थिति बन्छ, बन्छै बन्छ 100%। त आफ्नो आफ्नो जन्म कुण्डलीमा मीन राशि कहाँ छ त्यहाँ हेर्नुहोस्। यो चक्कर लगाउने योग, हाम्रो अमृतजीको कहाँ छ मीन राशि?
मेरो तेस्रो भावमा छ गुरु।
ल, तेस्रो भावमा यदि मीन राशि छ भने तेस्रो भाव भनेको तपाईँको पराक्रमको भाइको भाव हो। अब पराक्रममा वृद्धि हुन्छ, भाइसँग थोरै मतभेद रहन सक्छ, दुई भाइ मजाले सल्लाह गरेर शान्तिपूर्ण ढङ्गले काम गर्नु पर्यो। या दाजुभाइ भएर केही गर्ने योजना बन्न सक्छ, त्यो प्रकारको स्थिति बन्छ तेस्रो भावमा मीन राशि बसेपछि। के कसो?
होला गुरु, अब के बन्छ, अब अहिलेसम्म बने होइन, अब के बन्छ पढ्दै जाँदा भनौँला।
ल, रेशम गुरुङ कहाँ छ?
मेरो पञ्चममा छ गुरु।
हजुरको पञ्चममा छ।
हजुर।
अब पञ्चम भावमा भए पछाडि एउटा कुरा कता हो त नि, पञ्चम भावमा भएपछि सन्तानको विषयबाट चिन्तित हुनु पर्यो, उसको लागि खर्च गर्नु पर्यो, अध्ययनको लागि खर्च गर्नु पर्यो, या अध्ययनको विषयबाट चिन्तित हुनु पर्यो। त्यो पञ्चम भावको।
गुरु मेरो एकादश भावमा छ।
एकादश भावमा भए पछाडि अलिकति राम्रो भयो, तर आय स्रोतलाई प्रभावित पार्न सक्छ, दाई दिदी जस्तो नाताहरूमा केही प्रभाव पर्न सक्छ, बढ्न सक्छ, नेगेटिभ प्रभाव।
मेरो सप्तममा छ गुरु मीन राशि।
सप्तममा त घरमै अलिकति सहज हुनु पर्यो। साझेदारी अब तपाईँको केही गर्नुभएको छैन, साझेदारी गर्नेलाई अधिक हानिकारक हुन्थ्यो, घरको साझेदारीसित सतर्क हुनु पर्यो। मेरो पनि त्यही हो। फेरि विष्णुजी हिँडिसक्नुभयो?
विनयजी छुट्नुभयो।
ए, त यस प्रकारले अहिले आज र भोलि पर्सिसम्म षड्ग्रही योग छ र त्यस पछाडि फेरि बिस्तारै नियन्त्रण हुँदै जान्छ, राम्रो हुँदै जान्छ। अब मीन राशिमा राहु र शनिको युति चाहिँ लामो समय छ। जन्म कुण्डलीमा सप्तम भावमा पाप ग्रह हुनेहरूलाई चाहिँ अलि धेरै खतरा हुन्छ। जन्म कुण्डलीमा सप्तम भावमा पाप ग्रह नहुनेहरूलाई अलिक कम खतरा हुन्छ। यो सातौं भावको हिसाबले बोले, त्यस्तै गरेर सबै भावमा बुझ्नु पर्यो। जस्तै अमृतजीको तेस्रो भावमा पाप ग्रह छ भने म्युट गर्नु न, म्युट गर्नु।
गुरु यो सर्ने बित्तिकै सुरुमै असर पार्ने हो कि पछि असर पार्ने हो कि असर पारिराख्ने हो कि कस्तो हुन्छ?
होइन, यो त असर पारिरहेको छ नि। अब यसको गोचर हुँदा त्यसले असर पार्छ। अधिक पीडा चाहिँ, अधिक प्रभाव चाहिँ त्यहाँ बसेको ग्रह कस्तो छ भन्ने माथि निर्भर हुन्छ कि। जस्तै पाप ग्रह त्यहाँ बस्यो भने अधिक पीडा दिन्छ, शुभ ग्रह त्यहाँ बस्यो भने नर्मल हुन्छ, त्यो माथि निर्भर हुन्छ। जन्मदामा हाम्रो जस्तै तपाईँको तेस्रो भावमा मीन राशि छ, अब त्यहाँ जन्म कुण्डलीमा तृतीय भावमा पाप ग्रह छ र अहिले गोचरमा पनि ठ्याक्कै पाप ग्रह आयो, अब त्यो चाहिँ त्यति राम्रो भएन। जन्ममा त्यहाँ शुभ ग्रह छ भने ठिकै हुने भयो, त्यति धेरै हानिकारक नहुन सक्छ, तैपनि पीडा त दिन्छ, दुःख त दिन्छ। हेमजी के छ हालखबर?
हजुर ठिक छ गुरु।
अब गोचर त डेन्जर आउँदैछ है।
गोचर त गुरु डेन्जर आउँदैछ।
अब आजै अब ल हेर्नु न, अब 3 महिना पछाडि बल्ल हाम्रो पात्र अनुसारले चाहिँ शनि उता जान्छ।
हो नि गुरु।
अहिले 27 डिग्रीमा शनि देखाइरहेको छ।
हजुर।
1 डिग्री बराबर 1 महिना।
हजुर गुरु।
यति स्थूल छ, फेरि पनि यसलाई अनुकूल बनाम भन्न चाहिँ चाहँदैनन् है।
अहिलेको केतकीले अलिकति मध्यममा लगेको होला गुरु, वैशाख 1 गतेदेखि सुरु होला।
अहिले केतकीले अब चाहिँ
अलिकति जस नेर नेर पुर्याएको छ गुरु। तर सूर्य र चन्द्रमालाई चाहिँ छोएको छैन, अरूलाई मात्रै केतकीमा लगेको छ गुरु।
त्यसले चाहिँ अलिक होइन, केतकी पनि दृकसँग एकदम उ त छैन कि, नजिक मात्रै हो। केतकी पनि दृक सिद्धान्तसँग एकुरेट छैन।
यो सूर्य सिद्धान्त र दृक सिद्धान्तको लगभग लगभग मध्यमार्गी रहेछ गुरु त्यो।
मध्यम मार्गी हो। जति बेला केतकीको रचना भएको थियो त्यति बेला चाहिँ त्यो दृक नै थियो। अहिले 200-250 वर्षमा त्यसमा पनि अन्तर आइदियो।
लगभग लगभग 2-4 वर्षमा त गुरु लगभग दृकमै जाला जस्तो भन्ने चाहिँ सङ्केत भेट्यो गुरु अब यो अवस्थाले त।
हो त, जानै पर्यो नि। अब मेरो विचारमा चाहिँ यो गोचर विशेष गरेर आफ्नो कुण्डलीमा मीनमा शुभ ग्रह भएका र केन्द्र त्रिकोणमा हुनेहरूलाई त्यति अनिष्ट हुँदैन। अब 6, 8, 12 मा मीन राशि पर्नेहरूलाई र मीन राशिमा पाप ग्रह जन्मदाखेरिमा पाप ग्रह हुनेहरूलाई अधिक चाहिँ पीडादायक हुन सक्छ।
त्यसमा दृष्टि पर्यो भने नि त्यही ऊ पीडा हुन्छ गुरु। मेरो 9 भावमा छ नि शनि, दृष्टि पर्यो त्यहाँ।
दृष्टिले पर्यो पर्यो पर्यो, शनिको दृष्टि पर्यो, अलिअलि चाहिँ तेस्रो भावलाई प्रभावित पार्ने भयो। अब त्यसको नेगेटिभ प्रभाव रहेछ भने चाहिँ थोरै तपाईँको यो सोल्डर, यो जोइन्ट पनि दायाँ राइट साइडको अलिअलि पीडा चाहिँ दिन सक्छ कि, त्यताबाट पनि यसो अनुमान गर्न सकिन्छ। अब यो डिग्री वाइज ठ्याक्कै कहिले दिन्छ भन्ने पनि कुरा हुन्छ, त्यो कुरा पछि पढौँला गोचरको सिद्धान्तमा, होइन खेमजी?
हजुर हजुर गुरु। अनि नि गुरु, जुन अब बेलुकादेखि जाँदैछ शनि, यो अवस्थामा के छ? हिजोकै अवस्था देश हुने हो कि साम्य भएर अब भागाभाग गर्ने हो गुरु, दुर्गा प्रसाई भागे जस्तै?
होइन, शनिको प्रभावकै नतिजा हो हिजोको जुन घटना भयो त्यो पनि शनिकै नतिजा हो, होइन र? यो जुन स्थूल ग्रह छन्, जुन मन्दगामी ग्रह छन्, यिनीहरूको प्रभाव त धेरै पहिलेदेखि पर्या हुन्छ। त्यसो भएको हुनाले यो शनिकै प्रभाव हो। मलाई लाग्छ राष्ट्रिय राजनीतिमा चाहिँ नेपालको कस्तो, हाम्रो अहिलेसम्म अनुमान चाहिँ कस्तो छ भन्दा नेपाललाई हामीले वृश्चिक लग्न या वृश्चिक राशि मानेर प्रिडिक्सन गरिन्छ। त्यो अनुसारले बिच्छो, धन, मकर, कुम्भ, मीन पञ्चम भावमा राष्ट्रको, हाम्रो राष्ट्रिय कुण्डलीको पञ्चम भावमा चाहिँ यो धेरै पाप ग्रहहरू अहिले जम्मा भएको छ। यसले अर्थतन्त्रलाई र जनशक्तिलाई दुइटैलाई प्रभावित पार्ने भयो। नेपालको शिक्षाको स्तरलाई पनि प्रभावित पार्ने भयो। यो त प्रत्यक्ष देखिया। राष्ट्रको शैक्षिक स्थिति, राष्ट्रको जन्मदर, बच्चाहरूको जन्मदरको स्थिति या जनताप्रति कुनै प्रकारको घात अपघात अनिष्ट हुने स्थिति र यहाँ बसेर छवटा ग्रहले एकादश भावलाई देख्नु भनेको राज्यको अर्थव्यवस्था तथा प्रशासनिक क्षेत्र र प्रधानमन्त्री स्वयंलाई समेत कष्ट आउनु पनि हो। त्यसो भएको हुनाले अबको समय वर्तमान सरकारलाई यो फलामको चिउरा नै हुन्छ।
हाम्रो जगमान गुरुले चाहिँ असार 15 भित्र राजा आउनुहुन्छ भनेर कुन आधारमा भन्नुभयो गुरु?
यही शनिकै आधारमा हो। शनिले मीन राशिमा प्रवेश गर्यो, तर उहाँको उसमा एउटा तर्क चाहिँ थोरै के पुगेको छैन भने हिन्दू राज्यको लागि, सनातनी बन्नको लागि, राजा आउनको लागि सूर्य, बृहस्पति र शनि यो तिनटाको गोचर अनुकूल हुनुपर्छ।
अहिले बृहस्पति मिथुनमा छ, कर्कमा बृहस्पति कहिले जान्छ मैले त्यो अलि अगाडिको पात्रहरू हेरेको छैन। कर्कमा बृहस्पति, कर्कको 5 डिग्री आसपासमा बृहस्पति नपुगेसम्म यो शनिले मात्रै चाहिँ परिवर्तन ल्याउन सक्दैन।
होइन गुरु, बृहस्पति त वृषमा छ नि त अहिले त।
अहिले वृषमा हो?
हो गुरु, मिथुनमा अब जेठ असारमा मात्रै जान्छ गुरु।
ए, जेठ असारमा मिथुनमा जान्छ, अझै एक वर्ष उसमा रहन्छ भने पछाडि खासै सम्भावना त मलाई लाग्दैन। अब उनले त अब त्यो प्रिडिक्सन गरेका जनलहर राजाको पक्षमा छ राम्रो, अब हेरौँ। तर जे होस् ग्रह उसमा चाहिँ राजा आउनलाई त सूर्य बृहस्पति अनुकूल हुनैपर्छ। हिन्दू राज्य आउनलाई, राजा आउनलाई सूर्य र बृहस्पतिको अनुकूल हुनैपर्छ। शनि त गोचरमा फेरि बृहस्पतिको राशिमा आयो, आजबाट जाँदैछ, त यो शनिको चाहिँ अनुकूल स्थिति छ। यही शनिको मात्रै आधारमा जसले पनि बोलेछन् मिनमा बृहस्पति गइसकेपछि धार्मिक क्षेत्रलाई यसले, सरी मिनमा शनि गइसके पछाडि यो धार्मिक क्षेत्रलाई यसले या सत्ता पक्षलाई यसले खलबल्याउने काम चाहिँ गर्छ कि।
फेरि गुरु यो मिनमा बसेको शनिले तेस्रो भावमा बृहस्पतिलाई पनि देख्दो रहेछ नि त गुरु फेरि।
ए हो
हो, किनभने मिन मेघ बिक भनेपछि तेस्रो भावले देख्दो रहेछ गुरु बृहस्पतिलाई।
ए देखे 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 बृहस्पतिलाई देख्यो, बृहस्पतिले देखेन।
हो गुरु, बृहस्पतिले देखेन।
त्यसो हुनाले जो संदिग्ध छ, अब उनीहरूले भविष्यवाणी गरेछन् त्यो धेरै हदसम्म सम्भावना छ। तर मेरो विचारमा चाहिँ बृहस्पति अहिले यति बेला कर्कट राशिमा हुनुपर्थ्यो कि यो कुरा सत्य साबित हुनलाई।
कर्कट राशिमा भएको भए ट्याक्कै बृहस्पतिले पनि देख्थ्यो गुरु, उच्च पनि हुन्थ्यो, देख्थ्यो पनि।
100% यति बेला हिन्दू राज्य कायम हुन्थ्यो, राजा आउने स्थिति बन्थ्यो, त यसमा कुनै दुविधै हुन्थेन। फेरि अरू जुन हाम्रो वामपन्थीहरू, कम्युनिस्ट धाराका जति पनि पार्टीहरू छन् उनीहरू पनि होइन एउटा ठाउँमा सहमति गरौँ हो झगडा गर्नुभन्दा भनेर सहमतिमा आउँथे कि त्यो स्थिति बन्थ्यो।
भनेपछि यही अवस्था भयो भने गुरु अब लगभग लगभग 2 वर्ष पछाडिको अवस्था चाहिँ सम्भावना रहेछ।
2 वर्ष भन्दा नि 15-16 महिनापछि आउने भयो त बृहस्पति कर्कट राशिमा।
15-16 महिना हो गुरु हो। त्यतिन्जेलमा त यो शनि पनि मीन राशिमै बसिराखेको हुन्छ नि त गुरु।
शनि त अब 30 महिना रहन्छ, त्यसो हुनाले ट्याक्क भयो भने चाहिँ यो 15-16 महिना पछाडि त्यो माहौल बन्न सक्छ। अहिले ठ्याक्कै जस्तै अहिलेकै परिस्थितिमा यही मानौँ न 2-4 महिनाभित्रैमा भयो भने भयो, नभए चाहिँ 16 महिना धकलिन्छ। सम्भावना अहिलेलाई मैले चाहिँ कमाइ देख्छु मेरो आकलनमा। अब बाँकी हरिहरले 2081 सालमा चाहिँ राजा आउँछ भनेर 80मा 81मा राजा आउँछ भनेका हुन्। अरू पनि एक दुईजनाले 80मा राजा आउँछ भनेका थिए, अब त्यो सबै गयो। एक दुईजनाले जस उसको हाम्रो के अरे जगमान गुरुको फलादेश चाहिँ अलिक नजिक छ कि अरूको अलि अन्धाधुन्दा थियो। जगमानजीको फलित चाहिँ अलि अलि नजिक चाहिँ सम्भावना बोकेको फलित चाहिँ छ। 76-77 सालतिरै हरिहर अधिकारीले 80मा हो कि कसले हो 80मा राजा आउँछ भनेर भविष्यवाणी गरेका थिए। हरिहरले 81मा हो क्या भनेको, हरिहरले 81मा भनेको लगभग चहल पहल आयो।
एउटा ओजराज उपाध्याय लोहनीले होला गुरु।
ए अँ ओजराजले पो 80मा आउँछ भनेको हो, ओजराजले। त धेरैजनाले 80मा राजा आउँछ भन्थे, तर 80मा कुनै हालतमा सम्भव छैन भनेर हामीले कयौँ साथीहरू चर्चा पनि गरे हो। 80 81 सम्भव छैन। मैले हमेसा मलाई के लागेको थियो भने मिनमा चाहिँ शनि गइसके पछाडि बृहस्पति कर्कमा गए पछाडि यदि संयोग बन्यो यस्तो भने परिवर्तन ठुलै आउँछ भन्ने चाहिँ मलाई लागेको थियो त्यति बेला पनि। तर अब बोल्नेले बोलिहाले, उनीहरू भाइरल भइहाले, हामी नबोल्नेहरू चाहिँ यत्तिकै भयो। अब रोगकारक दशा कस्तो परिस्थितिमा क्लिष्ट हुन्छ भनेर एउटा उदाहरण बताएँ मैले कि जति बेला अष्टमेशको सङ्गत हुन्छ। अर्को त्यस्तै क्लिष्ट हुने जसलाई हामी क्रोनिक डिजिज भन्छौँ होइन, दीर्घ रोग या राम्रोसँग रोग पत्ता लगाउन नसकिने अवस्था, त्यो कस्तो अवस्थामा हुन्छ भने अष्टमेशको सम्बन्धको साथसाथमा वर्तमान रोगकारक दशा चाहिँ लग्नेशको शत्रु छ भने त्यो पनि डेन्जर हुन्छ। लग्नेश भनेको म आफू स्वयं, वर्तमान चल्दो दशा के चलिरहेछ, मेरो शत्रुको चलिरहेछ। त लग्नेशको शत्रुको दशा चलिरहेको छ भने त्यो समयमा पनि फेरि रोग कठिनाइ पूर्ण बन्छ है। बुझियो यसलाई? लग्नेशको रोगकारक दशा वर्तमानमा जसले रोग दिइराखेको छ त्यो दशा यदि लग्नेशको शत्रु छ भने, चन्द्रमाको शत्रु छ भने, यो दुईटै प्रकारले हेर्नुपर्छ। लग्नेशको शत्रु छ वा चन्द्रमाको शत्रु छ। चन्द्रमाको शत्रु रहेछ भने अलिकति मानसिक पीडा दिन्छ, लग्नेशको शत्रु रहेछ भने शारीरिक पीडा दिन्छ, फिजिकली पीडा दिन्छ। त यो कुरालाई हामीले ध्यान दिनुपर्छ। अब आजलाई चाहिँ यति नै गरौँ क्यारे, विषयवस्तु पनि आज यतिमै सिद्धियो, बाँकी फेरि पढाउँ। ल, सबैलाई सूचना पनि मैले जानकारी।